12 भाइले आगो फुकेर बल्दैन, आगो फुकेर त्यो आगो त चल्दैन। रवि लामिछाने एक्लो बाघ हो।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको चक्रव्यूहमा हामी रवि लामिछानेको प्रकरणको सन्दर्भमा विशेष गरी उहाँ उप सम्पत्ति शुद्धिकरण, सङ्गठित रूपमा चाहिँ अपराध, सङ्गठित अपराध र सहकारी ठगीको तीनवटा मुद्दालाई लिएर उहाँ उप कास्की अदालतमा मुद्दा दर्ता भएपछि उहाँको सांसद पद स्वतः निलम्बनमा परेको छ। त यो विषय अहिले बहसको विषय छ। विशेष गरी यो कार्यक्रम तयार पार्दासम्म कुनै सूचना टाँस भएको छैन, तथापि उक्त पत्र रवि लामिछानेको सांसद पद निलम्बन गर्नु गराउनु र निलम्बन भएको भनेर खास गरी सरकारी वकिलको कार्यालय, जिल्ला प्रहरीको पत्रपछि संसद सचिवालयले यसबारेमा छलफल सुरु गरेको छ, सभामुखले परामर्श सुरु गर्नुभएको छ। अब रवि लामिछानेको राजनीति भविष्य के हुन्छ? यी मुद्दा प्रकरणमा रवि लामिछाने सामान्य तारिक या भनौँ धरौटीमा बाहिर आउन सक्ने सम्भावना या थप अनुसन्धानका निम्ति कारागार चलान अर्थात् पूर्वपक्षका निम्ति कारागार चलान के हुन सक्छ, यसका न्यायिक पाटाहरूलाई कोट्याउने प्रयास आज गर्दैछौँ। रवि लामिछानेका अधिवक्ता, उहाँको पक्षधर खगेन्द्र प्रसाद चापागाई अधिवक्ता आज हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। सर, स्वागत छ।
हस्, नमस्कार सर।
अब विषय प्रसङ्ग त अहिलेको हट इस्यु यही नै छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप कास्की प्रहरीले करिब 90 दिन लगाएर गरेको अनुसन्धानको प्रतिवेदन, जसलाई हामी कानुनी भाषामा मिसिल प्रतिवेदन, त्यसलाई थप अनुसन्धान गरिसकेपछि सरकारी वकिलको कार्यालयले अभियोजन पत्र तयार पार्यो, अभियोजन गर्यो र जुन अभियोजन पत्रसहित अदालतमा तीनवटा मुद्दा दर्ता छ, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण।
हजुर,
यो तीनवटा मुद्दामा रवि लामिछाने कसरी जोडिनुभयो, यो मुद्दा प्रकरणलाई कसरी हेर्नु भएको छ सर, र उहाँको सांसद पद निलम्बनसम्मका सूचनाहरू पनि बाहिर आए, पत्र पनि बाहिर आयो। अब के हुन्छ त? अब कसरी बढ्छ यो न्यायिक प्रक्रिया? आजबाट बयानहरू सुरु भएको छ, कास्की अदालतमा बयान सुरु हुँदैछ, सुरु पनि भइसकेको छ बिहानैबाट 10 बजेपछि। अब के हुन्छ सर?
वास्तवमा मैले पटक पटक भन्ने गरेको छु, रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यू, राष्ट्र सहकारीमा चाहिँ नि उहाँलाई चाहिँ बोल्ने कुनै आधार ऊहरू प्रतिबिम्ब नै छैन। सहकारी ऐनले के भन्छ भने स्पष्ट रूपमा दफा 30लाई पल्टाएर हेर्नुभयो भने दफा 30ले के भन्छ भने सहकारीको मेम्बर हुनुपर्ने, सदस्य हुनुपर्ने। सदस्य पहिलो कुरो सहकारीको सदस्य नै नभएसम्म र त्यो 30देखि कार्य तपाईँलाई मैले अहिले प्रत्येक स्टाफहरू दफा उपदफाहरू मैले कोट्याउँदै नजाउँ, मैले यही तपाईँको चाहिँ टिभी टुडेको उसबाट चाहिँ म उसमा दफा 30देखि जान्छ,
दफा 30 कि दफा 27? ए 27,
27मा अरू प्रावधानहरू छ,
सम्पत्ति शुद्धिकरण निवारणको दफा 27।
27 हजुरको त्यतापट्टिको छ। यो अहिले चाहिँ सहकारी म तपाईँलाई स्टार्टिङ रवि लामिछानेज्यूलाई जे जसरी अगाडि बढाइएको थियो त्यो कन्डिसनलाई म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। पहिलो कुरो सहकारीमा उहाँलाई आरोप लगाइयो। सहकारीको आरोपको सम्बन्धमा उहाँ एकदम निर्दोष हुनुहुन्छ, म ढुक्क छु, म कन्फिडेन्ट छु। कसरी छ त भन्नुहुन्छ भनेदेखि
सहकारी प्रकरणमा उहाँ निर्दोष हुनुहुन्छ, कुन अर्थमा?
उहाँ निर्दोष हुनुहुन्छ। किन भन्नुहुन्छ भने मैले तपाईँलाई भने भर्खर सहकारी ऐनको दफा 30मा चाहिँ के हुन्छ, साधारण सदस्य हुनुपर्ने।
दफा 30मा त्यो सहकारी ऐन भयो,
सहकारी ऐनले नै के भन्छ भने सहकारीको कुनै पनि सहकारी संस्था जुन गठित भएको सहकारी संस्था छ नि, लोन लिनको लागि त्यो सहकारीको सदस्य बन्नुपर्छ।
सहकारी मात्रै भएन नि त खगेन्द्र सर।
अनि यहाँलाई म भन्दैछु, म यहाँलाई भन्दैछु, यहाँलाई म भन्दैछु,
अब सहकारीसँग के जोडियो? सङ्गठित अपराध र उहाँको अहिले कारोबार ब्याङ्किङ स्टेटमेन्टहरू हेर्दाखेरि गैर कानुनी रूपमा, अवैध रूपमा भनौँ अझ
अब यहाँले भन्नुभयो त्यो कुराहरूलाई पनि म ल्याउँछु।
28 करोड एराउन्ड
पहिलो पटक मैले यहाँलाई अगाडि बढ्दै जान्छु, म सहकारीबाट स्टार्ट गर्छु। हिजो रवि लामिछानेलाई तपाईँको सम्पत्ति शुद्धिकरणको केस भनेर पछि ल्याइएको चिज हो, सङ्गठित अपराध भनेको पछि ल्याएको त्यो सेकेन्ड फेजका कुरा हुन्।
राइट
फर्स्ट फेजमा रवि लामिछानेज्यूको विरोध कहाँबाट आएको थियो? सहकारी ठग।
हो
अब सहकारी ठग भन्ने जुन शब्द प्रयोग गरियो त्यो शब्दको अर्थमा नेपाल राज्यले संसदीय दलको जाँचबुझ समितिको प्रतिवेदनमा सम्मानित अब भनौँ हाम्रो चाहिँ अब सांसदै हुनुहुन्छ सूर्य थापाज्यू, उहाँले 100 दिन लगाएर निकालेको प्रतिवेदनमा समेत के छैन, रवि लामिछानेज्यूले सहकारीमा प्रत्यक्ष संलग्नता छैन। हो, एक्ज्याक्टली होइन त त्यो। र अहिलेका प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीज्यूले पनि तत्कालीन अवस्थामा के भन्नुभएको थियो भने जब रवि लामिछाने भन्ने व्यक्ति सहकारीमा आधारितै छैनन्, उनको कुनै दोषी नै छैन भने उनीलाई हामीले यो चाहिँ संसदीय जाँच समिति गठन गर्नुपर्ने रिजनै छैन, यो समयको चाहिँ दुरुपयोग र आर्थिक दुरुपयोग हो भनेर हिजो भन्नुभएको प्रष्ट रेकर्ड हामीसँग छ। त्यसै गरी महान्यायाधिवक्ताका सहमहान्यायाधिवक्ताले दस्तखत गरेर आजको मितिसम्म तपाईँ कुनै पनि सहकारीमा तपाईँ चाहिँ दोषी प्रमाणित हुनुहुन्न। हेर्नुहोस् है, प्रुफहरू म यहाँलाई भन्दैछु। र यही संसदीय जाँच समितिको कार्यालयमा सांसदमा गएर अहिलेका आइजिपी ज्यू समेतले गएर के भन्नुभएको थियो, आजको मितिसम्म रवि लामिछानेको विरुद्धमा कहीँ कतै पनि सहकारीको बारेमा उजुरी परेको छैन भनेर भन्नुभएको थियो।
उजुरी
यी कुराहरू एउटा पाटोमा भए। अब नेक्स्ट उसमा हामीले चाहिँ हेर्दाखेरि कानुनी पाटोमा जाँदाखेरि सहकारी ऐनमा पनि के भनिएको छ भनेदेखि पहिलो कुरो सहकारीको सदस्यता बन्नुपर्छ। सहकारीको सदस्य बन्दाखेरि के हुन्छ भने लोकेटेड एरिया लोकेटेड पिपुल भन्छ। सहकारी त्यो गाउँपालिका अन्तर्गत दर्ता भएको हो भने त्यो गाउँ एरिया पेरिफेरीलाई नै लिन्छ, होइन नगरपालिका एरिया हो भन्नुहुन्छ भनेदेखि नगरपालिकाको ओडालाई लिन्छ। त्यो गाउँपालिकाभित्र बसोबास गरेको होस् अथवा त्यो ओडाको पेरिफेरीभित्र रहेको व्यक्ति मात्रै के हुन सक्छ, सदस्य बन्न सक्छ। म यो ओडामा बस्छु भने यो पल्लो ओडामा गएर पल्लो ओडाको सहकारीसँग म आबद्ध हुन्छु न त, त्यहाँ मैले चिनेका साथीहरू पनि छन् भन्दाखेरि मिल्दैन। सहकारी ऐनले
अहिले त देख्नुभयो होला नि खगेन्द्र सर, एक जिल्ला हो र भने पाँच पाँचवटा जिल्लामा त्यो पनि काठमाडौँ बसेको मान्छे कास्कीको जीवी राईलाई कता कताबाट पैसा लिएका, यो त धेरै जालो छ सर।
अनि यहाँलाई त्यही मैले हजुरलाई यहाँ अब मैले भन्दैछु कि यो सबै यो अब मैले जालोको बारेमा हजुरलाई मैले चिरफार गर्दैछु।
एउटा कुरा के हो भने ठिक छ, फेरि अब हामी के हो भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि यो मुद्दा जोडियो सर। म सिलसिलेवार रूपमा तपाईँ के भन्न खोजिरहनु भएको छ मैले बुझिरहेको छु।
मैले हजुर
तपाईँ भन्न खोजिरहनु भएको छ सहकारी प्रकरण या सहकारी जुन विषयको उठान भयो त्यो मुद्दामा रविजी देखिनु भएन, तर लहरो तान्दा पहरो गर्थ्यो।
अब मैले यो पनि मैले
त्यो कानुनले के गर्छ भने सर, मैले तपाईँलाई सिकाउनु त पर्दैन, फेरि तपाईँ त कानुनको विज्ञ व्यक्तित्व हो, तर प्रहरीको अनुसन्धानले जता जता लग्छ रे नि त्यता त्यता जाने हो क्या सर।
हजुर
अब त्यो सहकारीमा मात्रै देखेन, सङ्गठित सम्पत्ति शुद्धिकरण ब्याङ्क जे प्रमाण खोज्दै खोतल्दै गयो त्यो भेट्ने हो।
मैले यहाँलाई भन्छु, सुन्नुहोस् न, पानी र कुलोको रिलेसन हो के।
अब के गर्ने त अब? राइट
तपाईँको कुलो जता गयो पानी त्यतै जाने हो, पानी जता गयो कुलो त्यता जाँदैन।
हो,
मैले यहाँलाई भन्दैछु, त्यसो हुँदाखेरि सहकारीको पार्टमा सहकारीबाट लोन लिएको भनेको छ, अहिले 3 करोड चान्चुन पैसा सहकारीको उहाँको रेस्पोन्सिबिलिटीमा भनेर जुन भनेको छ, त्यो पैसामा चाहिँ सहकारीको कुनै पनि सहकारी संस्थामा रवि लामिछानेले लोन लिँदाखेरि पहिलो कुरो सदस्यता सो हुनु पर्यो।
यो मामलामा क्लियर छ क्या सर? उहाँको नागरिकता छैन, सही छाप छैन, उहाँ सदस्य हुनुहुन्न, उहाँ आफै गएर लोन लिनु भएको होइन, यो कुरा क्लियर छ।
अब मैले यहाँलाई भन्दै
तर पैसा ल्याउने कुरामा आइसकेपछि त्यसको अपचलन मेन कुरो सर, कुरो नसपाउन, अब कुरोको चुरोमा जाउँ।
अब मैले भन्दैछु, अब म यहाँलाई भन्दैछु,
पैसा ल्याउन उहाँ जानु भएन, यसमा नो डाउट।
अब यो कुरो एक्ज्याक्टली
तर जीवी राईले ल्याएको पैसामा अहिले तपाईँले हेर्नुभयो करिब करिब 1200 भन्दा बढी चेकहरूमध्ये 800 भन्दा बढी चेकमा त उहाँले इस्यु गर्नुभएको छ भने दोषी हो कि होइन?
हजुर, अब यहाँलाई मैले भन्दैछु, फेरि म भन्दैछु सुन्नुहोस्।
ल भन्नुहोस्।
अब उहाँले भन्नुभयो नि त्यो प्रसङ्ग कहाँबाट आउँछ? गोर्खा मिडियाबाट आउँछ।
राइट,
म तपाईँलाई भन्दैछु,
त्यो जनताको पैसा उडाएर खाइदिनु भयो।
सहकारीसँगको पाटो के भयो? क्लोज भएको छैन। रवि लामिछाने सहकारीमा आबद्ध देखिनु भएन। अब हजुरले भन्नुभयो गोर्खा मिडिया, गोर्खा मिडिया कुनै सहकारी हो,
हो, कम्पनी हो।
कम्पनी हो? कम्पनी कहाँबाट सञ्चालित छ? कम्पनी ऐन अन्तर्गत, सहकारी ऐन होइन। अब गोर्खा मिडिया भनेको कम्पनी ऐन अन्तर्गत रजिस्टर भएको कम्पनी हो। र कम्पनी ऐनमा सहकारीले फेरि अर्को दफाले के भन्छ भने सहकारीको लगानी गर्दा सहकारीका सदस्यहरूबाट उठाइएको रकम सहकारीका सदस्यभन्दा बाहिर लगेर लगानी गरिने छैन भनेको छ, त्यही सहकारी ऐनले भनेको छ। तर कम्पनी ऐन अन्तर्गत इस्टाब्लिस गरेको उसमा गोर्खा मिडियामा त्यो ल्याउनु चाहिँ नि हिजोको रकम त्यो ल्याउनु सञ्चालक समितिलाई कारवाही गर्नुपर्छ पर्दैन? त्यो सञ्चालक सहकारी ऐनलाई चाहिँ स्वीकृति दिएर सहकारी ब्याङ्किङ सहकारी स्वीकृत गर्ने, म यहाँलाई भन्दैछु,
यसमा जालो कस्तो देखियो भने सर, गोर्खा मिडियाको पनि सञ्चालक तिनै जीबी राई, सहकारीको अध्यक्ष र सञ्चालक पनि को भयो?
यहाँलाई म भन्दैछु,
जीबी राई।
म यहाँलाई त्यो पनि
त्यसकारण उहाँ एउटै पात्रले हालिमुहाली गर्नुभयो। यसमा अब धेरै बहस गर्नु परेन सर।
अब यहाँलाई त्यो भएपछि हिजो हजुर
मेन कुरो के रह्यो भने खगेन्द्र सर, पैसा आयो ठिक छ, ल्याउने प्रक्रियाहरू गलत भए, त्यही त्रुटि भयो। पैसा आएको विषय कहाँबाट आयो, किन खर्च गरियो, यो यावत प्रश्नहरू उठे र छानबिन गर्नुपर्छ भने कङ्ग्रेसले उठायो, संसदीय छानबिन समिति बन्नुपर्छ भन्दा बन्नु पर्दैन भनियो, तर बन्यो।
हो, अब म यहाँ भन्दैछु, अब म भन्दैछु, अब म यहाँलाई भन्दैछु,
बनेपछि के भयो? कारबाहीको लागि सिफारिस भयो, सडकमा आन्दोलन भयो, 5वटै जिल्लामा प्रहरीले अनुसन्धान गर्यो 90 दिन लगाएर। अहिले उहाँमाथि बयान जारी छ अदालतमा। मैले मुख्य कुरो जान्न चाहेको विषय सर, यो सम्पूर्ण प्रक्रियामा प्रहरीले गरेको इन्भेस्टिगेसनबाट उहाँमाथि आकर्षित भएका यी मुद्दाहरू सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण राइट हो या गलत हो?
यो एकदमै गलत हो। म तपाईँलाई गलतका व्याख्या, सहकारीमा अघि गल्ती भयो भने हजुरले भन्नुभयो नि सहकारीमा रवि लामिछानेको जब चाहिँ नि ऊ छैन, संलग्नता छैन भने ठिक छ, उहाँले सहकारीमा कहाँनिर संलग्नता देखाउनु भयो त्यो प्रमाण दिनु पर्यो र उहाँलाई कारवाही गर्ने नगर्ने कुरो त्यसपछि without proof they can not do anything.
तपाईँलाई लाग्दैन कुनै चोरले,
अनि अर्को कुरो, मलाई राजनीतिक दलहरू, म कानुनको हिसाबमा भन्दैछु,
कुनै नेपालको प्रचलित कानुनले के भन्छ सर, कुनै चोरले कुनै सामान चोरी गरेर पसलमा बिक्री गर्यो भने त्यो पसलेलाई पनि त्यसको मतियार भन्छ। यो त तपाईँलाई थाहा छ नि, कि मैले पढेर सुनाउनु पर्छ फेरि?
मलाई त्यो थाहा छ, तर यहाँनिर चोरीको केस होइन, यो चोरीको यो म यहाँलाई भन्दा त्यो एक दुईजना म यहाँलाई भन्दैछु, एक दुईजना
यहाँ कुरो त्यस्तो आयो क्या, सहकारीबाट सङ्गठित रूपमा 3 वा 3 भन्दा बढी मान्छेहरूबाट संलग्नता रूपमा योजनाबद्ध रूपमा पैसा आयो, पैसाको अपचलन भयो, यसै मुद्दालाई आधार बनाएर प्रहरीले अभियोजन गर्यो, प्रहरीले अनुसन्धान गर्यो, तथ्य प्रमाण फेला पार्यो,
म यहाँलाई भन्दैछु, त्यसो हो भने यो तपाईँले भनेको शब्द भनेको हिजोका कुखुरा चोरहरूले कुखुरा चोरेर खाए, मैले मात्रै खाएको होइन, फलाना पनि कारवाही गर्नुपर्छ भन्ने हो।
अरबौँ रुपियाँ
तर कानुनको यथेष्ट प्रमाण भनेको के हो भने अब कम्पनी एन्ड गोर्खा मिडियाबाट आउने हो भने जीबी राई सुधा उसो सञ्चालक समितिको अध्यक्ष पनि, सहकारीको सञ्चालक समितिको अध्यक्ष पनि जीबी राई, गोर्खा मिडियाको अध्यक्ष पनि जीबी राई।
हो त, एउटै व्यक्ति,
यहाँ यसो हो भने गोर्खा मिडियालाई मात्रै किन हेरियो? सरकारले हेर्दाखेरि अर्को पाटोबाट हेर्नु पऱ्यो नि। तपाईँको एपी वान टेलिभिजन रामेश्वर चाहिँ नि थापाले जुन सञ्चालन गर्नुभएको छ नि, त्यसको पैसा कहाँबाट आएको हो? तपाईँलाई याद छ कि छैन त्यो पैसा आएको? हिजो चाहिँ त रवि लामिछानेभन्दा पूर्व एपी वानको चाहिँ नि टेलिभिजनका रामेश्वर थापा र चाहिँ जीबी राई पनि त एकै थिए त, पैसा त रकम त त्यहाँ पनि आएको छ। आज त्यहाँ किन त्यो माथिको किन खोजी खलासी हुँदैन? के सरकारले कानुनमा गर्दाखेरि एक ठाउँमा चाहिँ भएका अपराधहरूलाई एक ठाउँको अपराध खोजल्ने अर्को ठाउँको अपराध नखोजल्ने गर्न पाइन्छ? र अर्को कुरो म तपाईँलाई भन्छु, यही म चाहिँ टिभी टुडेमा बोल्दैछु, यो एउटा मिडिया हाउस हो। यहाँको सञ्चालक समितिले गरेको कारोबारको बारेमा सञ्चालक समितिले दिएको निर्देशनलाई यहाँको प्रबन्ध निर्देशकले मान्ने कि नमान्ने? रवि लामिछानेको हैसियत भनेको गोर्खा मिडियामा के हो भन्दाखेरि प्रबन्ध निर्देशक भनेको कामदार हो कि होइन?
त्यति मात्रै हो, त्यति मात्रै हो, त्यो गलत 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 राइट।
कामदार मात्र हो, त्यति मात्रै हो। र अर्को 15% 15% तपाईँ 15
उहाँ प्रमोटर पनि हो, उहाँको नाममा केवाइसी पनि खोलिएको छ, उहाँको एकाउन्टमा पैसा आएको कुरा त प्रहरीको अनुसन्धानले बताइसकेपछि सर यसलाई गलत इन्टरप्रेट नगर्नु न,
म यहाँलाई भन्दैछु, मैले यहाँलाई भन्दैछु, मैले गलत इन्टरप्रिटेसन गरेको छैन। र तपाईँको के भन्दा स्विट सेयर 15% भनेको स्विट सेयर हो।
कानुनले चिन्छ सर त्यो सर्टिफिकेटलाई।
कानुनले स्विट सेयर चिन्दैन, म त स्विट सेयर कानुनले चिन्दैन, तर त्यो के हो भन्नुहुन्छ, त्यही कानुनले नचिन्ने स्विट सेयरको बारेमा म तपाईँलाई एक्सप्लेन गर्दैछु।
अनि
यो स्विट सेयर भनेको के हो भने बच्चाहरूलाई तिमीले राम्रो होमवर्क गऱ्यौ भने तिमीलाई मैले चक्लेट दिन्छु भने जुन त्यो चक्लेटी शब्दबाट विद्यार्थीलाई लोभ्याउने चक्लेटी शब्दलाई नै स्विट सेयरमा परिणत गरिया हो।
तर नेपालको कानुन कम्पनी ऐनले चिन्दैन सर।
नेपालको कम्पनीले पनि चिन्दैन, नेपालको कुनै कानुनमा चाहिँ नि स्विट सेयरको व्याख्या छैन। यहाँनिर के हो भने एउटा इन्डियामा प्रावधान के छ भने मैले इन्डियन कानुनमा पनि हेरेको छु। इन्डियन कानुनमा के छ भने उसले सञ्चालक समितिको अध्यक्षले अथवा चाहिँ कम्पनीको मेन बोसले आफ्ना कर्मचारीहरूलाई इच्छा खुसी बनाउनको लागि अपनत्व होस्, कम्पनीमा अपनत्व होस् भन्ने, म यहाँलाई अपनत्व होस् भन्ने भावनाले त्यो कम्पनीको मालिकले आफ्नो कामदारलाई के भन्छ, अरे अच्छी से काम करो भाइ, मेरो दिल खुस राखो त आपका भी मैं दिल खुश राख सकती हूँ।
हो, त्यो गिफ्ट टाइपको कसैलाई चाहिँ पुरस्कारको रूपमा 2-4% दिन सक्छ, 1-2% 2-4% दिन सक्छ।
मैं खुश होने के बाद में मैं खुश होने के बाद में आपको भी खुश गराऊंगा।
तर नेपालको कानुनले त्यो चिन्दैन सर। ठिक छ, हामी विषयवस्तुमै जाउँ सर। खगेन्द्र सर, हामी विषयवस्तुमा जाउँ।
इसी के बाद मैं आपको 15% क्या दे दिया।
ठिक छ,
जीबी राईले पनि मलाई तिमीले खुसी बनायौ भने म तिमीलाई गर्छु भनेर उहाँ आएको तपाईँको चाहिँ किन भन्दाखेरि
तपाईँ यो भन्न खोजिरहनु भएको छ गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको हकमा रवि जिम्मेवार होइन भन्ने तपाईँको भनाइ हो।
त्यो आएको पैसाको जिम्मेवारी हो, तर कहाँबाट आयो के आयो भने खोजी निजी गर्ने उसको राइट हुँदैन हो।
अनि तपाईँले यति भन्नुभयो होइन,
किनभने प्रबन्ध निर्देशक भनेको कामदार हो,
प्रबन्ध निर्देशक र सेयर होल्डरलाई उहाँलाई थाहा छैन कि आज पैसा मैले यहाँ तिर्नु छ, यो पैसा कहाँबाट चाँजो पाँजो मिलाउने हो, यहाँबाट ल्याउनु पर्यो भनेर उहाँले अध्यक्षलाई नभनिकन पैसा ल्याउनु भयो।
अध्यक्षलाई नभनी पैसा ल्याउनु भएको छैन उहाँले त्यो
अहिलेसम्म मान्छेले के भन्छ, बयानका क्रममा समेत बाहिर आयो, तपाईँले सुन्नुभयो, छविलाल बन्जाडेजीले दिएको बयान पनि सुन्नुभयो होला तपाईँले।
पैसा हजुर मैले।
पैसा ल्याउने जीबी, खर्च गर्ने रवि, मलाई त थाहा छैन।
अनि सञ्चालक समितिको उपाध्यक्षको अर्थ के त? छविलालजीको कुरो तपाईँ ल्याउनु भयो नि, उहाँ प्रहरीको आइजिपी भएको व्यक्तिलाई खाली कागजमा सही गर भन्दा गर्नुहुन्छ उहाँले?
हो, डिआइजी।
उहाँ चाहिँ निर्दोष बन्न खोजेर अर्काको काँधमा हालेर दुध खाने बिरालो मुसालाई चाहिँ चोट लगाएर हुन्छ। जीबी राई र उसको जति दायित्व छ नि तपाईँको छविलालको जति दायित्व, अध्यक्ष उपाध्यक्ष, सहकारीको पनि अध्यक्ष उपाध्यक्ष।
तर मान्छेहरूले के भने सर भने कम्पनीको प्रबन्ध निर्देशक भनेको यो त्यो त संसदीय समितिको तपाईँले हेर्नु पनि भयो होला, त्यसको मुख्य जिम्मेवार व्यक्तित्व हो।
हजुर हजुर
उसलाई यो विषयको सबै कुराको जानकारी हुनुपर्छ, हुँदैन भन्न पाइँदैन। सुन्नुहोस्, बरु अध्यक्ष उपाध्यक्षलाई चाहिँ पैसाको कहाँ खर्च गर्ने के गर्ने त्यो मतलब हुँदैन अरे, तर एमडीलाई हुन्छ।
कम्पनीभित्रको यहाँले भन्नुभयो यस कम्पनीको यस एक्ज्याक्ट मैले भन्छु, कम्पनीको सेयर होल्डरहरूले सेयर हालेर आएको रकम, तिमीले यो सेयर कहाँको रकमबाट ल्यायो, के गरेर ल्यायो, यो रकम कहाँबाट ल्यायो भन्न मिल्दैन।
प्रबन्ध निर्देशक
सेयर होल्डरले ल्याएको रकम सञ्चालक समितिका अध्यक्ष उपाध्यक्ष अथवा त्यो कम्पनी रजिस्ट्रार एनदर कम्पनीभित्रबाट आएको, हिजो कम्पनीहरूले सोध्नु पर्थ्यो, रजिस्ट्रार कार्यालयले सोध्नु पर्थ्यो, यो रकम तिमीले कहाँबाट ल्यायौ, तिम्रो यो चल्ती गर्दाखेरि प्रबन्ध निर्देशकले त्यो भित्रको दुरुपयोग भयो, उसले चेक काट्यो भनेदेखि त्यहाँनिर तैँले गल्ती गरिस्, यो पैसा तैँले आफ्नो चाहिँ शीर्षकभन्दा बाहिर पठाइस्, शीर्षकभन्दा बाहिर गरिस्, तैँले अनियोजित गरिस् भनेर चाहिँ त्यो कारो त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ रवि लामिछानेले, ऊ कर्मचारी हो। तर
उहाँले भन्नुभयो नि त, म त लिन्छु कम्पनीको हकमा आएको पैसाको सबै जिम्मेवारी लिन्छु, तर कुरो त्यति मात्रै रहेन।
कम्पनीको जिम्मे यहाँलाई मैले भन्दै कम्पनीको, हजुर भन्नुहोस् न, हजुर
अब खगेन्द्र सर, अब कुरो त्यति मात्र रहेन, कुरो धेरै अगाडि बढिसक्यो।
हजुर
कुरो कहाँ पुग्यो भने सहकारीमा रविजी क्लिन चिट ल मानिलिनुहोस् एकछिनलाई, उहाँ निर्दोष हो, तर लहरो तान्दा त पहरो त गर्जियो।
हजुर हजुर
कहाँ पुग्यो?
गर्जियोस्, भन्नुहोस् न, भन्नुहोस् न।
सम्पत्ति शुद्धिकरण, सांसद पद चयन भयो, अब के हुन्छ?
होइन अब म यहाँलाई भन्दैछु, अब
सम्पत्ति शुद्धिकरण केसले नै उहाँ चाहिँ अब सिद्धिनुहुन्छ भन्ने छन् मान्छेहरू।
सिद्धिनुहुन्न, त्यो तपाईँ कन्फिडेन्ट हुनुहोस्।
28 करोड रुपियाँ चाहिँ कहाँबाट अब अवैध रूपमा आयो?
म यो जुन अहिले आएको जुन म भन्दैछु सुन्नु न, ट्रायल मिडिया ट्रायललाई मान्यता नदिनुहोस्, मिडिया ट्रायललाई मान्यता नदिनुहोस्।
सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने बित्तिकै उहाँको सांसद पद स्वतः निलम्बन। के मिडिया ट्रायल भयो? गलत गर्ने तपाईँहरू के मिडिया ट्रायल?
मिडिया ट्रायलले कसैले 27 करोड भनेको छ, कसैले के भनेको छ, यो चाहिँ एउटा कुरो एक्ज्याक्टली जुन अदालतमा आइसकेपछि है हो 27
म बताइदिन्छु, 27 करोड 19 लाख, करिब करिब 28 भन्नुहोस् न, छोड्नुहोस्, 27 करोड 19 लाख म बताइदिन्छु तपाईँलाई।
करोड 19 लाखको जुन अनियमितता भनेर प्रहरीले भनेको छ, भोलि त्यो त निकिताजीसँग, भोलि उहाँको श्रीमतीसँग पनि बयान लिन्छ नि, कहाँबाट आयो के आयो भनेर त ती स्रोतहरू त भिडाउँदै जानुपर्छ।
हो हो,
निकिता पौडेल पनि साधारण एउटा सिम्पल परिवारमा जन्मेको महिला होइन, ऊ पनि कारोबार एउटा मिडिया चलाएर ऊ चाहिँ मिडिया नेटवर्किङबाटै आएको मान्छे हो। ऊ पनि धनी पुँजीपति, हिजो घर जग्गा चाहिँ नि जमिन कारोबारीको चाहिँ बिक्री वितरण गरेर चाहिँ नि दुई पैसा भएकै मान्छे हो। र उसको बाबा अहिले पनि मिडिया लाइनको चाहिँ नि हब नै मान्छे हो।
उद्धव पौडेलजी।
उत्तम पौडेलजी साधारण मान्छे होइन, व्यापारीमा 2-4 अरब चलाउन सक्ने खालको मान्छे हो। बाउले छोरीलाई 2-4 करोड दिन्छु भनेर उसको खातामा रकम आएको हुनसक्छ। त्यो पैसा बरु कहाँबाट आयो के आयो भने भोलि त्यो उहाँलाई चाहिँ अहिले प्रहरीले
तर प्रहरीले के इन्भेस्टिगेसन गर्यो? एकल रूपमा रविजीकोमा पनि गइएको देखियो, निकिताजीकोमा पनि गएको देखियो, संयुक्त खातामा पनि गएको देखियो सर इन्भेस्टिगेसनबाट।
होइन मैले भन्दैछु यहाँलाई, संयुक्त खातामा गयोस्, खातामा जाँदाखेरिको कारोबार प्रहरीले अभियोजन लगाउँदैमा प्रहरीले एउटा चाहिँ उ गर्दैमा दोषी भन्न मिल्दैन के, प्रहरीले इन्भेस्टिगेसन गर्न सक्छ, जोसुकैले गर्छ।
दोषी हुँदैन।
अब त यो एउटा कुरो के हो भने रवि लामिछानेलाई जसरी गरिरहेको छ नि, यो त नजिर बनिएको छ, नजिर बनिएको छ। यही आधारमा भोलि हामी सम्पत्ति शुद्धिकरणमा मैले कुनै एउटा टेलिभिजनलाई मैले बोलिसकेको छु, कुनै पनि व्यक्तिले नेपाल टेलिभिजन मैले भोलि सम्पत्ति शुद्धिकरणको आफ्नो नेताहरूमाथि चाहिँ नि तपाईँलाई कसैलाई कहीँ लाग्छ भने नेपालका प्रत्येक स्टाइलमा ब्युरोक्रेसीमा जानुहोस्, उपसचिवभन्दा माथिल्लो, पोलिटिक्समा जानुहोस्, गाउँपालिकाको वडाध्यक्षदेखि माथि प्रत्येकका सम्पत्ति तपाईँ छानबिन गर्नुहोस्। म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्येक म जनताहरूलाई के भन्न चाहन्छु भने यही टिभी टुडेबाट म के जानकारी गराउँछु भने प्रत्येक व्यक्तिलाई हिजो चप्पल लाएर हिँडेका नेताजीहरू आज आलिसान महलमा कहाँबाट पुग्नु भएको छ, आज फलानु दरबार फलानु दरबार भनेर कसरी आएको छ। अबको सम्पत्ति शुद्धिकरण त्यहाँबाट सुरु गर्नुपर्छ, जनता जाग्नुपर्छ, आउनुपर्छ। म त कानुनको विद्यार्थी हुँ, म कानुनले हान्छु, म जनतामा सडक तताउन जाने, म सडकमा लाग्ने म ऊ होइन, म अदालत तताउँछु, कानुन तताउँछु।
तपाईँले दिएको आजको यो जुन तर्क छ या दलिल भनौँ, अझ कानुनी भाषामा दलिल पेश गर्दै हुनुहुन्छ, जानुहोस् न त कास्की अदालतमा, अब लड्नुहोस्, तपाईँ डिफेन्स लयरको रूपमा जानुहोस्, रविको पक्षमा प्रमाण दिनुहोस्, छुटाएर देखाउनुहोस्, च्यालेन्ज हो, सक्नुहुन्छ?
हजुर हजुर, मैले गर्दैछु। म भोलि छुटाउँछु, कन्फिडेन्ट छुटाउँछु, रविजी छुट्नुहुन्छ। किनभने धर्म, हामी कानुनका विद्यार्थी, कानुनका परिपालकहरूको चाहिँ लागि नेपालको संविधान र नेपालको मुलुकी देवानी संहिता, तपाईँको देवानी फौजदारी संहिता, नेपाली मुलुकी संहिता भनेका हाम्रा धर्मशास्त्र हुन्। हामी धर्मशास्त्रभन्दा बाहिर जान सक्दैनौँ।
के आधारमा छुट्नुहुन्छ? अहिले जुन यो प्रकरणमा सहकारीको विषयमा धरोटी खुल्न सक्छ, सामान्य तारिकमा त्यतिको प्रोफाइलको व्यक्ति होला, त्योमा जोडिएको सम्पत्ति शुद्धिकरण सबैभन्दा बढी डेन्जर मुद्दा हो भन्ने अहिले यसको पनि फेरि तपाईँले देख्नु भएको छ, 2 वर्षदेखि 15 वर्षसम्म कैद हुन
मैले यहाँलाई भन्दैछु, सम्पत्ति शुद्धिकरणमा पनि तपाईँको आजबाट बल्ल बयान सुरु भएको छ।
अदालत।
आजबाट अदालतमा बयान सुरु भइरहेछ। अहिले हामी तपाईँ र म यहाँ बोल्दा बोल्दै पनि अहिले कास्की जिल्ला अदालतमा बयान सुरु भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, भूतपूर्व गृह तथा उपप्रधानमन्त्रीज्यू, यहाँनिर त किन हो भने जनताले के सोच्नुपर्छ भन्दाखेरि 12 भाइले आगो फुकेर बल्दैन, आगो फुकेर त्यो आगो त चल्दैन। रवि लामिछाने एक्लो बाघ हो,
तपाईँलाई अझै कन्फिडेन्स छ रविजी निर्दोष हो भन्ने?
उहाँ निर्दोष हो भन्ने कुरो म कन्फिडेन्स छु। किन पैसा आयो हो, कारोबार चल्छ, तपाईँको खातामा पनि 2-4 लाख रुपियाँ आउन सक्छ, मेरो खातामा पनि आउन सक्छ, तर त्यो कहाँबाट आयो भनेर प्रहरीले माग्यो, त्यो बयानमा त भन्न सक्नु पऱ्यो। मैले चाहिँ नि मेरो रकम यहाँ मलाई मौका त दिनु पऱ्यो नि बाबा।
अभूत सम्पत्ति अवैधानिक रूपमा गैर कानुनी रूपमा सम्पत्तिको स्रोत देखाउनुपर्छ, त्यो प्रमाण तपाईँहरूलाई दिनुपर्छ सर अदालतमा।
हामी दिन्छौँ, हामी सम्मानित अदालतलाई दिन्छौँ,
त्यो 27 करोड 19 लाखको प्रुफ कहाँबाट आयो, कुन स्रोत हो, त्यसको लिगल ट्याक्स तिरेको छ कि छैन, त्यो सबै दिनुपर्छ।
त्यो हामी दिन्छौँ। निकिता पौडेलको बाबा त्यति कमजोर परिवारको मान्छे होइन। उद्धव पौडेलजी भनेको लाखौँ करोडौँ कारोबार गर्न सक्ने व्यक्ति हो, छोरीलाई दिएको पनि हुनसक्छ। सुन्नुहोस् है, बाउको नामबाट आएको छ, सालीको नामबाट आएको छ, उसको खाताबाट डाइरेक्ट कसैको कुनै माइकालालको खाताबाट उसले घुसको रूपमा लिएको होइन। तपाईँलाई म यो कुरो गर्छु, सहकारीमा अहिले नेपाल सरकारलाई च्यालेन्ज दिएर म भन्छु, सहकारीका दिनै ठगहरूलाई सरकारले क्र्याप च्याप पारेर ल्याएर समाओस्। एउटा सम्मानित अदालतले दोषी ठहर गरेका व्यक्तिसँग मैले ऋण लिएको भनेर लगेर सम्बन्ध विच्छेद गरेका श्रीमतीका खातामा लगेर रकम जम्मा गर्ने व्यक्ति जिउँदै हिँडेका छन्। यसमा दिन ढाडै हिँड्नु भएको छ उहाँहरूलाई कारवाही गरेर देखाओस्। कुरो बुझ्नुभयो नि?
तर मान्छेहरूलाई के भन्दैछन् अहिले खगेन्द्र सर भने, अब रवि लामिछाने सिद्धियो, सम्पत्ति शुद्धिकरणले सांसद पद पनि सिद्धियो, राजनीति पनि सिद्धियो, सभापति पद पनि गयो, संसद दलको नेता पनि गयो, फेरि चितवनमा तेस्रो पटक चुनाव हुने भयो, 5वटा अदालतमा घुमाउँदा घुमाउँदै 84 कट्ने भयो भन्न थाले।
तर भन्नुहोस् न, रवि लामिछाने सिद्धिने होइन, बाघको छौरो। म यहाँलाई भन्दैछु, मैले एउटा कुरो तपाईँलाई भन्दैछु, मैले यहाँलाई भन्दैछु, भर्खर पनि 5वटा अदालतमा लान मिल्दैन, लग्न मिल्दैन।
भन्नुहोस् ल के हुन्छ, के हुन्छ त? लग्न मिल्दैन,
सहकारीमा
चितवनबाट छोड्ने बित्तिकै फेरि समाउने भन्ने।
एउटा सहकारीको मेम्बर भएको व्यक्ति अर्का सहकारीमा मेम्बर हुन सक्दैन। सहकारी ऐनको बावजुद त्यो सहकारीमा
किन 5 जिल्ला घुमाइयो त? 5वटा अदालतमा लग्ने, 5 जिल्ला घुराउने, अझै लग्ने, फेरि अदालतमा बयान होला नि सर, अदालतमा त मुद्दा गएपछि त त्यहाँ बयान गर्नु पर्ला नि त अदालतमा, फेरि 5वटा जिल्लामा।
हो प्रहरीले गर्यो। भोलि सम्मानित कानुनको व्याख्या गर्ने राइट, कानुनको व्याख्या गर्ने अधिकार के हामीलाई छ, के सम्मानित अदालतलाई छ?
भोलि व्याख्या गर्दाखेरि त्यो घुमाउने काम के थियो, यो ऊ थियो है, गैर कानुनी थियो त हामी व्याख्या गर्छौँ।
तपाईँलाई लाग्छ सबै मुद्दा चाहिँ कास्कीबाटै हुन्छ त?
कास्कीबाटै टुङ्गिनुपर्छ, अन्यत्रबाट लान मिल्दैन। किन भन्नुहुन्छ भने सहकारी ऐनले के भन्छ भने एउटा संस्थामा सदस्य बनिसकेको व्यक्ति अर्को,
तर मुद्दा त पाँचैवटा जिल्लामा परेछ, पाँचवटा नलगेर कहाँ लग्ने त नि?
अब त्यो लाने, अब तपाईँको त लानै मिल्दैन त। तपाईँको एउटा संस्थामा एउटा सहकारीको एउटा
अनि त्यो मुद्दा अदालतमा भोलि गयो भने तपाईँलाई सुन्नुहोस्, दोषी निर्दोष बनाइदियो कास्कीले, अनि पर्साले दोषी बनायो भने लग्ने कि नलग्ने, समाउने कि नसमाउने?
होइन, त्यहाँ दोषी त्यहाँ निर्दोष, त्यहाँ संस्थाले त्यो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, कानुनले त्यसलाई राख्न मिल्छ कि मिल्दैन। एउटा सहकारी संस्थामा मेम्बर भएको व्यक्ति
तपाईँहरू त यो पनि भन्दै हुनुहुन्थ्यो कि रविजीलाई यो पाँचवटा जिल्ला लग्नु पनि गलत हो, एउटै ठाउँमा मुद्दा लग्न सकिन्छ, मर्ज गर्नुपर्छ, यो लगायतको विषय भन्नुभयो
एक्ज्याक्टली हो, त्यो मर्ज गर्नु सक्नु पर्थ्यो। तपाईँको के भन्दाखेरि अनलाइन बयान लिन सक्थ्यो, त्यो गर्नु पर्थ्यो।
होइन?
त्यो नगर्नु सरकारको चाहिँ नि प्रतिशोधको भावना हो, कुरो बुझ्नुभयो नि। र अर्को कुरो पनि पाँचै क्षेत्रमा लगाउनको लागि कानुनले दिएको अधिकार प्रयोग गर्नु पर्यो नि।
भने कास्कीबाट यदि उहाँ धरोटीमा छुट्नुभयो भने गेटमा समाउँछ कि समाउँदैन प्रहरीले? तपाईँको यो रेकर्ड राख्छु है म, समाउँछ, यस, फेरि लग्छ होइन।
प्रहरीले भोलि त्यो प्रहरीले समाउँछ, त्यो समाउँछ।
त
तर समाएपछि प्रहरीलाई त हामी क्लिन चिट के गर्छौँ भने तिमीले यो ऐनको कारणले तिमीले समाउन पाउँदैनौ। यो एउटा
यस्तो के भयो भने अस्ति धरोटीमा छुट्नुभयो दुर्गा प्रसाईजी, गेटबाटै फेरि समातेर लगाएको थियो नि, फेरि मुद्दा फेरि छुट्नुभयो होइन, अदालतले आदेश दियो उहाँ छुट्नु हो।
उहाँलाई अर्को थियो नि,
यस्तो हुनसक्छ, विभिन्न जिल्लामा विभिन्न किसिमका मुद्दा छन्, लग्न सक्छ।
हुनसक्छ, त्यो हुनसक्छ, तर त्यसको ठाउँमा हामीले के गर्न सक्छौँ भने
सर, यो एउटै व्यक्तिलाई जसरी अहिले मुद्दाहरू लाग्यो यो तिनवटै, र विशेष गरी सांसद पद निलम्बनको विषयमा अलि मैले तपाईँसँग जान्न चाहेको विषय हो।
हजुर हजुर सांसद पद, यसो म सांसद पद तत्काललाई के हो भने निलम्बन भनेको सुन्नुहोस् न,
अब सांसद पद त लगभग अहिले तत्काललाई मुद्दाको किनारा नलाग्दासम्मलाई उहाँ सम्पत्ति शुद्धिकरणको दफा 27 बमोजिम सांसद पदका निम्ति अहिले तत्काललाई उहाँ निलम्बनमा पर्नुभयो।
म यहाँलाई के भन्दैछु भने मैले सांसद पदको निलम्बन अहिलेको कन्डिसनमा के भयो भने निलम्बन गर्यो। सुन्नुहोस् है, अभियोग दर्ता हुनासाथ सम्मानित अदालतमा अभियोग दर्ता हुनासाथ त्यो निलम्बन देखियो। तर यहाँ के छ भन्नुहुन्छ भने अस्ति भर्खरै सम्मानित सर्वोच्च अदालतबाट समथिङ के गुरुङ, पाल्टेन गुरुङ अदा उसमै हुनुहुन्थ्यो नि, निलम्बन हुनुहुन्थ्यो, उहाँ आउनुभयो, रवि लामिछाने पनि आउनुहुन्छ।
निलम्बनमै हुनुहुन्थ्यो, फुपू आउनुभयो।
त्यही कानुन त्यही नजिर तपाईँलाई मैले आज पहिलोपटक भन्दैछु, भागेर गएको छैन, कुनै जेलको कस्टडीमा बसेका मान्छे होइन। भोलि सम्मानित अदालतले भोलि घोषणा गर्दाको दिन उहाँको पद फेरि के हुन्छ, फुकुवा गराउने जिम्मा हामीलाई। तपाईँलाई मैले भने नि, विशेष संसदको विशेषाधिकार ऐन छ, संसद विशेष नियमावली छ, त्यसका दफाहरू पल्टाएर हेर्नुपर्छ के। त्यसै जय संसद पद गयो, चैट गयो, चैट भन्ने त कसले हो भने 12 भाइ मध्येका एउटा लिडरले मात्र।
चैट चैट चैट। अब रविको सांसद पद गयो, सभापति गयो, संसद दलको नेता गयो, तिनटै पद चैट छ।
रविको सांसद पद हो त्यो भन्ने त चैट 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 भन्ने शब्द के हो भने 12 भाइका अग्रजको हो, 12 भाइका लिडरको भाषा हो यो। तर उहाँले के हेर्नुपर्छ भने पाल्टेन गुरुङज्यूको पनि सम्पत्ति शुद्धिकरण भ्रष्टाचार अभियोगमा हुँदाखेरि विशेष अदालतले चाहिँ नि घोषणा गरिसकेपछि सम्मानित सर्वोच्च अदालतले गरेको नजिर छ। संसदको विशेष सुविधा सम्बन्धी ऐन अन्तर्गत दिएका व्याख्याका आधारमा रवि लामिछानेज्यूको पद निलम्बन हुँदैन, सम्मानित सर्वोच्च अदालतले गरेको नजिर कायमै छ। योभन्दा धेरै लामो भएको छैन, यो 4-5 महिना अगाडि आएको नजिर हो, उहाँको पद जाँदैन।
टेकबहादुर गुरुङको हो, टेक गुरुङको हो,
पाल्टेन गुरुङ भन्दा चाहिँ टेकबहादुर गुरुङको चाहिँ कन्डिसनलाई चाहिँ त्यो टेकबहादुरजीको चाहिँ नि नजिर नै रवि लामिछानेलाई लाग्छ के।
टेक गुरुङ है।
किन भन्नुहुन्छ नि ऊ त संसद पदमा बहाल हो नि त, ऊ पनि त संसद हो नि त, दुवैजना बराबर हो कि होइन? कानुन त कानुनको आँखामा के भन्छ, all are equal to eyes of law भन्छ।
अब खगेन्द्रजी एक थरीले के भन्न थाल्यो भने यो मुद्दा मामिला त लामो जान्छ, अब विभिन्न जिल्ला छ, यो मुद्दा आज नै टुङ्गिन्छ टुङ्गिन्न, यो धेरै प्रक्रियाहरू होला। 84सम्म उहाँ निस्किनुहुन्छ त?
ए बाबा, बाघको छोरालाई थुनेर सियाल बनाउँछु भनेर यी कसैले नभन्दा हुन्छ। रवि लामिछाने बाघ हो, बाघ अझ सिंह भएर जान्छ। 84को प्रधानमन्त्री हो लेखेर दिनुहोस्।
अब त मान्छेहरू भन सिद्धियो, अब खेल खतम, 84सम्म पार्टी पनि सिद्धिन्छ, रविजी पनि जेलमै सड्नुहुन्छ, अब सबै चैट भयो, यो सपना सब उडायो उड्यो।
त्यो 12 भाइको चैट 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 12 भाइको हो। 12 भाइहरूले त चितवनमा अब तेस्रो चुनाव हुन्छ, भनेर उहाँहरू लागिसक्नु भएको छ। तर त्यो सपना नदेखे हुन्छ। बाघको छाउरालाई थुनेर स्याल बनाउन सकिँदैन। रवि लामिछाने बाघ हो, अब निस्किँदा सिंह भएर निस्किन्छ।
अब के हुन्छ त उहाँको राजनीति?
र 2084को उहाँको राजनीति मैले तपाईँलाई भने 2084को प्रधानमन्त्री हो लेखेर राख्नुहोस्।
राजनीति के हुन्छ?
वैकल्पिक
बाहिर निस्के पो प्रधानमन्त्री सर, जेलमा परेपछि कहाँबाट प्रधानमन्त्री?
मैले तपाईँलाई भनिसकेँ त, म तपाईँलाई फौजदारी ऐनबाट भोलि उसले निलम्बन पाउँछ, प्रमाणहरू छ।
नैतिक पतन भएपछि कहाँबाट फौजदारी लागेर सिद्धिएन सम्पत्ति शुद्धिकरण।
अभियोग दर्ता हुँदैमा अभियुक्त भन्न मिल्दैन,
भोलि प्रमाणित भयो जेल जानु पर्यो भने।
म जाँदैन, कन्फिडेन्ट छु म। सहकारी ऐनको जसरी व्याख्या गरेँ, सङ्गठित अपराध भनेको एउटा मिडिया, गोर्खा मिडिया जस्तो उसलाई चाहिँ नि आपराधिक सङ्गठन भन्न मिल्दैन। यही प्रेस काउन्सिल अन्तर्गत र दूर के अरे तपाईँको चाहिँ सञ्चार विभाग ऐन अन्तर्गत दर्ता भएको सङ्गठन हो।
यो तीनवटा मुद्दामा बलियो मुद्दा कुन? सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध या सहकारी ऐन? सहकारी ठगी,
मैले यसलाई भन्दैछु, सहकारी ऐनमा उहाँ चाहिँ सहकारी ठगीमा क्लिन चिट भोलि नै पाउनुहुन्छ,
सहकारी ठगी। एउटा यो मुद्दा सजिलो छ उहाँलाई, यो सजिलो भयो।
प्रुफै छ, त्यसलाई कुनै आदरणीय छ, त्यसलाई केही छैन।
ल
सङ्गठित अपराधमा लाँदाखेरि पनि तपाईँको यी तिनजना के भन्छ भने व्याख्यामा तिनजना तिनतिर बसेर एक अर्काले अर्कोलाई नचिनेको, एउटाले अर्काको उ गरेको, विभिन्न चाहिँ दसीहरूका आधारमा कनेक्सन भएको र उनीहरूको आपराधिक मानसिकताले दर्ता भएको सङ्गठन भन्छ। के गोर्खा मिडिया आपराधिक मानसिकताले दर्ता भएको सङ्गठन हो?
डुब्यो त, ठगियो त जनता, ठगियो होइन त,
कसरी ठगिन्छन्? ठगिया छैन। म तपाईँलाई भन्दैछु,
मिलिजुली त्यत्रो त्यो भनौँ न पावर पोइन्ट राखेर मजाले देखाएर पैसा आउँछ, धनाधन ल्याउनुहोस्, रातारात डबल हुन्छ, दिन दोगुना रात चौगुना, गुलिजुली ल्याउनुहोस् पैसा।
मैले यहाँलाई भन्दैछु, मैले प्रश्न भन्दैछु, अहिले त्यो राजनीतिक प्रतिशोध सुन, अहिले राजनीतिक प्रतिशोधमा त्यो भावना गरे हो, त्यो हिजोको सिधा कुरा जनतासँग भन्ने जुन सिधा कुरा जनतासँग डराएर सिधा कुरा जनतामा हुँदाखेरि हिजो गोर्खा मिडियाले तहल्का मचाएको थियो। विदेशमा बेचिएका चेलीहरू अनलाइन टेलिभिजनमा, तपाईँको टेलिभिजनमा सर भनेर चाहिँ उहाँबाट फोन गर्दाखेरि टेलिभिजनमा प्रत्यक्ष देख्न पाउँथे। नेपाल सरकारको कुनै कार्यालयबाट दुःख पाएर तारिक धाए चाहिँ गरेर तारिक धाएको व्यक्तिलाई त्यहाँबाट मलाई फलानु अफिसले दुःख दियो, फलानु अफिसमा यति घुस मागियो भनेर प्रत्यक्ष रवि लामिछाने भनेको कुनै मान्छे मारेर आएको व्यक्ति होइन। नेपाली जनता, नेपाली दिदीबहिनी र चाहिँ दुखी पीडितहरूको चाहिँ सेवा गरेर मन जितेर आएको व्यक्ति।
तर मान्छेहरूले के भन्छ, कङ्ग्रेसका नेताहरूले के भन्छन् भने महाठग रहेछ, यस्तो डिजाइनमा यति मास्टर माइन्ड अन्तर्राष्ट्रिय ठग हो पनि भन्छ नि कङ्ग्रेसका नेता।
ए बाबा सुन्नुहोस् न,
मैले त भने रेकर्ड हुन्छ मसँग।
तपाईँलाई त्यो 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 उहाँले भन्नुभएको छ, त्यही नेपाली काङ्ग्रेसको माननीय संसदज्यूले भन्नुभयो, I have proof, प्रमाण छ मसँग सहकारी ठगीको प्रमाण छ।
गगनजीले भने प्रमाण छ, अब त जेल जान्छ भन्ने छ, अब त जेल।
अब उहाँले त्यो प्रमाण उहाँले उहाँको घरमा लगेर बुझाउनु हुने हो कि हिजो पुलिसलाई बुझाउनु भएन, सरकारी वकिलकोमा बुझाउनु भएन, अब उहाँले त्यो प्रमाण कहाँ ल्याएर बुझाउनुहुन्छ? अदालतमा प्रमाण बुझाउने काम त हामी वकिलको सांसदको होइन। उहाँसँग प्रमाण छ भने अझै पनि म यही भन्छु, उहाँसँग प्रमाण छ भने अझै पनि दिनुहोस्।
यसको मतलब
म
गगनजीलाई च्यालेन्ज।
रवि लामिछानेको विपक्षमा बहस गर्छु भोलि गएर, प्रमाण दिनुहोस्।
यो तीनवटा मध्ये दुईटा त भनिहाल्नुभयो तपाईँले।
हजुर, अब सम्पत्ति शुद्धिकरणको लागि पनि चान्स दिनुहोस्।
सम्पत्ति शुद्धिकरण कति यो कति जम्पर मुद्दा लगाइयो
सम्पत्ति तपाईँको 27 करोड 19 लाखको जुन कारोबार भनेर भनेको छ नि, त्यो कारोबार उहाँले कुन प्रयोजनको लागि, कहाँबाट हो, के हो, कसो हो, कहाँबाट आएको रकम भन्ने कुरा त हामी पनि इन्भेस्टिगेसन गर्छौँ नि।
हो।
हामी पनि कानुनका व्याख्याकार हौँ, कानुनको चाहिँ नि ज्ञाता हौँ हामी,
तपाईँहरू त कानुनका ज्ञाता भनौँ न धुरन्धर अधिवक्ताहरू, जानुस् अदालतमा, डिफेन्स गर्नुहोस्, प्रमाण लिनुहोस्, निकाल्नुहोस्, क्लिन चिट बनाएर ल्याउनुहोस्।
होइन? हामी जान्छौँ, प्रमाण लिएर गएर हामी निकाल्छौँ र हामी सम्मानित अदालतका न्यायमूर्तिले उहाँलाई चाहिँ भोलि के गर्नुहुन्छ, साधारण तारिकमा छोड्नुहुन्छ र त्यो मुद्दा 6 महिनादेखि वर्ष दिनभित्रमा क्लिन चिट पाउनुहुन्छ उहाँले। उहाँको संसद पद जाँदैन, किन टेकबहादुर गुरुङजीको नजिर सम्मानित सर्वोच्च अदालतले ल्याएको मैले आज तपाईँको मिडियामा पहिलो फेरि बोलेर भनेको छु। यो भोलि अरू संसदहरूलाई पनि लागु हुन्छ। यो पहिलो फेरि बोल्ने वकिल मै हो। संसदमा बसेका व्यक्तिहरूले संसदीय सुविधा ऐन अन्तर्गत
अब एक थरीले के भन्छन् भने रासपामा बवन्डर मचिन्छ, सभापति को बन्ने, संसद दलको नेता को बन्ने, रविपछि त चाहियो, चाँडै यो पार्टी फुट्छ।
कोही पनि,
र चितवनमा पनि उपनिर्वाचन फेरि तेस्रो पटक हुँदा रासपा त्यहाँ कसलाई उठाउँछ, रवि नभएपछि धेरै कुराहरू आउन थाले।
ए बाबा तपाईँ एउटा कुरो के गर्नुहोस् भने नेपाली कङ्ग्रेसमा शेरबहादुरभन्दा अरू छैन भनेर जुन भन्छन् नि, एमालेमा केपी बाबुभन्दा अरू हुनुहुन्न भन्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना सांसद छन्, सबैजना व्यक्ति छन्, अल are equal. त्यो पार्टीभित्र तपाईँ एउटा कुरो याद गर्नुहोस्, त्यो पार्टीको विधान पढेर हेर्नुहोला, कुनै पनि व्यक्ति एउटै पदमा दुई पटकभन्दा बढी तिन पटक निर्वाचित हुने छैन भनेको छ। कुनै अरू पार्टीमा तपाईँको यो नियम छ? जन्मेदेखि मरन्जेलसम्म त्यो पार्टीको सभापति भएपछि सधैँ सभापति, त्यो पार्टीको अध्यक्ष भए सधैँ अध्यक्ष, सबै पार्टीमा छ कि छैन? पार्टीमा यसरी लिएर खण्डन गरेर दुईटा कार्यकाल भनेर राख्ने पहिलो पार्टी भनेको को हो? राष्ट्रिय स्वतन्त्र पार्टी हो।
यस्ता विधान त धेरै लेखिए सर। विधान भनेको एउटा कागजी खोस्टो हो सर।
विधान भनेको त्यो विधान भनेको त्यसलाई खोस्टो भन्न मिल्दैन सर।
चाह्यो भने संशोधन गरेका छन् सर।
त्यो भनेको म कानुनको विद्यार्थी हुँ, म हो त्यो संशोधन गरे पनि सर म भन्छु संविधान पनि त संशोधन हुन्छ।
कति संशोधन गरेका छन् तपाईँले हेर्नु भएको छ? त लत्याएर फालिसक्यो मान्छेहरू हो त।
विधान भनेको त्यो चाहिँ संस्थाको मूल कानुन हो। त्यो मूल कानुन मान्दैन, त्यो विधानलाई मान्दैन भने त्यो संस्थाको त्यो सदस्य बन्न सक्दैन।
अब रविजी बाई the way यो मुद्दामा जेल जानुभयो भने रासपाको भविष्य 84मा के हुन्छ?
हजुर, केही फरक पर्दैन।
रवि बेगर पनि जान्छ।
रवि बेगर पनि
कति सिट जित्ला? एक सिट, दुई सिट, कति सिट जित्ला?
हजुर राष्ट्रिय स्वतन्त्र पार्टीले यदि रवि लामिछानेज्यू हुनु भएन भने 100 सिट कटाउँछ
एक सिट। ए उहाँ जेलमा रहनुभयो भने 100 सिट कटाउँछ रासपाले।
पनि, 100 कटाउँछ, राजसभाले कटाउँछ। राजसभाको प्रचार गर्न हामी जान्छौँ।
जनताले यति देखि देखि ठग हो भनी भनी यत्रो अपचलन गर्यो भन्दा भन्दै पनि मत दिन्छ।
84मा तपाईँलाई 2084को प्रधानमन्त्री चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छ, रवि लामिछाने हुन्छ। र त्यतिखेर 2084मा नेपाललाई के घोषणा गरिन्छ? भ्रष्टाचार मुक्त देश नेपाल घोषणा गर्ने पहिलो प्रधानमन्त्री रवि लामिछाने हुन्छ। याद गर्नु।
कङ्ग्रेस एमालेको मिसन त लगभग लगभग सफल हुन थाल्यो होइन त। अब रविजी वैकल्पिक भन्नुभयो,
अहिले कङ्ग्रेसकै सरकार छ त, कङ्ग्रेसकै गृह, कङ्ग्रेसकै कानुन सबै कङ्ग्रेसकै छ त। प्रधानमन्त्रीज्यू पनि
अदालत त होइन नि त, अदालत त स्वतन्त्र छ, निष्पक्ष छ
तपाईँलाई अदालतको बारेमा मैले अहिले यो सार्वजनिक टिभीमा नबोलौँ, सुन्नुहोस् न, कुनै कति कुराहरू अदालतको न्यायाधीश जबसम्म टिका लगाएर र कानुन मन्त्रीको हातबाट सिफारिस गरिएका व्यक्ति जान्छन् नि, त्यति बेलासम्म सबै कुरा बोल्न मिल्दैन।
भन्नु न।
सुन्नुभयो? यही केसले मानहानिमा नजाओस्, तर सम्मानित अदालत र सम्मानित श्रीमानहरूप्रति मेरो भावना होइन, तर झुकाव के हुन्छ भने सम्मानित अदालतका चाहिँ न्यायाधीशहरूको मनोनित जुन प्रक्रिया छ नि, त्यो मनोनित प्रक्रिया नै के छ भन्नुहुन्छ भने कानुन सम्मत छैन। त्यसले गर्दाखेरि निष्पक्ष छ भनेर बोल्न सकिने अवस्थालाई तपाईँको युट्युबमा देखिया छ। हिजो वरिष्ठ अधिवक्ताले के बोल्नु भएको थियो त्यो कुरालाई मैले फेरि उच्चार नगरौँ, कुरो बुझ्नु बुझ्नु भएन। त्यसकारण अदालतप्रति मलाई वितृष्णा होइन, अदालतप्रति हाम्रो ऊ छ, सम्मान छ। सम्मानित अदालत र सम्मानित अदालतका श्रीमानहरूले कानुन पढ्नुहुनेछ, उहाँको
यो कानुन कानुन कानुन
धर्मशास्त्रलाई बिर्सेर निर्णय गर्नुहुन्न।
ठिक छ, तथ्य प्रमाण हेर्ने हो नि सर, धर्म हेर्ने हो र भने तथ्य प्रमाण हेर्नु पऱ्यो नि।
तथ्य प्रमाण हेर्ने हो, तथ्य प्रमाण।
तपाईँहरूले बहस गर्दा पनि पक्ष विपक्षमा त्यही होइन। मैले यहाँ जान्न चाहेको विषय सर, तपाईँहरू कालो कोट लगाएका, कालो कोटधारी भनिन्छ होइन,
हजुर हजुर हजुर,
कानुनको नजरमा त व्याख्या इक्वल हुनुपर्ने होइन, एउटै होइन। ठग ठग हो, अपराध अपराध हो, हत्या हत्या हो, बलात्कार बलात्कार हो, बेचबिखन बेचबिखन हो, सम्पत्ति शुद्धिकरण एउटै। तपाईँहरू एउटाले एक थरीको व्याख्या गर्ने, एक थरीले एक थरी गर्ने, यस्तो दिग्भ्रमित पार्ने किन सर?
एउटा कुरा के हुन्छ भने म यहाँलाई यो कुरो पनि म भन्छु, त्यो भ्रमित पार्ने
एउटा फ्याक्ट एउटै होइन नि त, के हो यो?
अवस्था होइन, तर म यहाँलाई के भन्छु भने हामी कानुन व्यवसायीहरूको धर्म हुन्छ,
के धर्म हुन्छ?
डिफेन्स लयर भन्छ कि मैले अपराध गरेर आएँ भनिँदैन, कालो कालै हो,
सेतोलाई कालो, कालोलाई सेतो तपाईँहरू भन्नुहुन्छ। कालो कोट लगाएका मान्छेहरूलाई कालोलाई सेतो भनेर पैसा कमाउनुहुन्छ भन्ने छ तपाईँहरूलाई, हो?
कालो कालै हो,
अनि कालो त कालो भनौँ न, सेतो किन भन्नुहुन्छ तपाईँहरू पैसा खाने डिफेन्सका नाममा?
हामी भन्छौँ कालो कालै हो, सेतो सेतै हो। हामी कालोलाई सेतो भन्दैनौँ, सेतोलाई कालो भन्दैनौँ। तर व्याख्या गर्दा मैले कालो कोट लगाएको छु, तर यसलाई के भन्छ भने तपाईँले सेतो देख्नु भएको पो हो कि?
तपाईँहरूले प्रमाणित गर्न खोज्नुहुन्छ श्रीमान यो त सेतो छ, यो त कालो होइन, यो त सेतो भयो, यस्तो पनि हुन्छ सर। कालो त कालो हो, देखिरहेको हुन्छ, ओपन आइजले देखिरहेको हुन्छ सर।
त्यो कदापि हुँदैन, त्यो कदापि कालोलाई कालै भन्नुपर्छ।
तपाईँहरू के भन्नुहुन्छ, यो कालो छैन श्रीमान, यो हेर्नुहोस् त यो सेतो छ, यस्तो पनि हुन्छ सर।
हजुरले भन्नुभयो कालो कालै हो, सेतो सेतो हो, तर व्याख्याको हिसाबमा मैले भन्नु, सुन्नु, हाम्रो पेसामा म यहाँलाई भन्छु, पेसामा म भन्दैछु, पेसामा होइन, हामी भन्दैनौँ, तर डिफेन्सको आधारमा हामीले भन्दाखेरि यो कालोलाई सेतो बनाउन खोजिएको हो।
नै तपाईँहरूको काम भने त तपाईँहरूको पेसा हो नि सर, मैले उच्च सम्मान गर्छु। तपाईँहरूले के गर्नुहुन्छ भने श्रीमान यो कालो छैन यो सेतो छ भन्नुहुन्छ हुँदैन? डिफेन्सका नाममा भन्नुभएको छ छैन?
कहिले कता कसो हुन्छ भने मैले ज्यान मारेर आएँ, मलाई जोगाउनुहोस् भन्यो भने त्यहाँनिर तपाईँको के हुन्छ भने ज्यान त मार्यो, उसले गल्ती गर्यो, तर गल्ती गर्दा कुन अवस्थामा गर्यो? आवेग प्रेरित हत्या हो कि आवेश प्रेरित हत्या पनि त हुनसक्छ नि, मानसिक भावनाले प्रेरित हत्या हो कि, त्यो डिफेन्स लयरले बुझ्नुपर्छ कि उसले मैले मार्ने हो यसलाई भनेर कुनै उसले चाहिँ ऊ गरेर आएको केस र आवेश प्रेरित भएर आएको कि अथवा आत्मरक्षाको सिलसिलामा हो। यी
अधिवक्ताहरू कानुन व्यवसायहरूको धर्म र नैतिकता हुन्छ कि हुँदैन सर?
कुराहरू नैतिकता हुन्छ, धर्म हुन्छ, हाम्रो आचार संहिता हुन्छ, इमान्दारिता पनि हुन्छ।
इमान्दारिता पनि हुन्छ,
इमान्दारिता बेचेर हामीले कालो कोट लगाउनु छैन, नैतिकता बेचेर हामी कालो कोट लगाउँदैनौँ। प्रत्येक कानुन व्यवसायको आचार संहिता छ, आचार संहिता उल्लङ्घन गर्यो भने हामीलाई पनि कारवाही गर्ने के भन्छ हाम्रो बार काउन्सिल छ।
राइट।
हामी काउन्सिलको अन्डरमा 100% हामी रहनुपर्छ।
अदालतमा न्यायाधीशले के हेर्नुहुन्छ? बहस सुनेपछि कुन आधारमा फैसला गर्नुहुन्छ उहाँहरूले? के तजबिज हो, मन लाग्यो छोडिदिउँ, मन लाग्यो हालिदिउँ, के हुन्छ?
सम्मानित त्यो हुँदैन, सम्मानित अदालतका न्यायमूर्तिहरू पनि कानुनको उसमा बाँधिनु भएको छ। उहाँहरूले तजबिजी गरेर आफ्नो मनपरी गर्नुभयो भने त न्याय परिषद छैन।
विगतमा भएका छन् नि त, महाभियोगसम्म लाएका छन् तजबिज।
ए बाबा सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, तीलाई न्याय परिषद निधाएर बस्यो। न्याय परिषदले we are here, you must improve your क्या ऊ भन्नुपर्छ, वर्क भन्नुपर्छ, you must improve your activities, it is not so good view भनेर सचेत गराउनुपर्छ। न्याय परिषद निधाएर बस्ने अनि न्यायाधीशलाई गाली गर्न पाइन्छ?
न्यायाधीशको फैसलामा पनि पुनर्विचार हुनसक्छ,
न्याय तपाईँ कुनै कुनै केसहरूमा पुनर्विचार होइन, स्वविवेकीय अधिकार हुन्छ श्रीमानहरूलाई।
तर न्यायाधीशले गरेपछि त गर्यो होइन, डिसिजन गरेपछि सक्यो होइन।
भोलि त्यो डिसिजन गरेपछि भोलि उच्च अदालत छैन, सर्वोच्च अदालत छैन,
भने रविजीको केस पनि सर्वोच्च नपुगेसम्म टुङ्गिँदैन होइन त अब।
त्यो होइन, त्यो हुँदैन। जिल्लाले टुङ्ग्याइदियो भने भोलि जिल्ला सरकारी वकिल, भोलि जिल्ला सरकारी वकिल उच्च जान सक्ला, उच्चले टुङ्ग्याइदियो भने सकियो,
अनि सरकारी वकिललाई मन परेन उच्च जान्छ, सक्यो त्यहीँ। तर त्यहाँ फेरि सरकारले जित्यो भने नि
सरकारले जित्यो भने फेरि आयो हामी जान्छौँ सर्वोच्च हो।
हो।
त्यो स्टेप बाई त छ, राइट त छ त।
कति समय लाग्ला रविजीको टेन्टेटिभ यो मुद्दा टुङ्गिन?
यस सर, अब यसलाई यस सम्मानित अदालतको चाहिँ उसलाई हामीले यति टाइम लाग्छ भनेर नभनौँ।
कति वर्ष लाग्ला? 84 अघि टुङ्गेला?
यस्ता मुद्दाहरूमा के हुन्छ, अग्राधिकार रूपमा हेर्ने प्रावधान छ।
तर मान्छेहरूले भन्छन् यो त अब गयो, लट्कियो, अब यो मुद्दा वर्षौँसम्म कहिले चामेलीमा होला, कहिले पछाडि परिरहला, पेशी सरेको सरै।
जाँदैन बाघको छाउरालाई म यहाँ बाघको छाउरालाई खोरमा थुनेर, बाघको छाउरालाई खोरमा थुनेर स्याल बन्दैन।
एकल होइन नि सर, यहाँ त 50 जनाभन्दा बढी जना हुनुहुन्छ सङ्गठित रूपमा।
सङ्गठित अपराधमा उहाँलाई सङ्गठित अपराधमा भनेर मलाई, तर एउटा मैले भने सङ्गठितमा
एक्लै अनुसन्धान भए त अग्राधिकार होला, सङ्गठितमा त सबै छन् नि सर। त्यहाँ रोशनी गुरुङ पनि छ, जीवी राई पनि हुनुहुन्छ, अरू पनि छन्। जीवी राई खै त, उहाँ नआएसम्म त मुद्दा त टुङ्गिँदैन।
जीवी राई तपाईँलाई नेपाल सरकारले हिजो रवि लामिछाने गृहमन्त्री हुँदा जीवी राई ल्याऊ, जीवी राई ल्याऊ भनेर लुकाउने तिनै, हल्ला गर्ने तिनै, आज तिनीहरू सरकारमा छ, जीवी राईलाई किन ल्याउँदैन?
गृहमन्त्रीले भन्नुभयो भने चाँडै जीवी राई आउनुहुन्छ, ल्याउँछौँ हामी।
कहिले आउनुहुन्छ? चाँडै भनेको कहिले हो?
अहिले म भन्दिनँ, अहिले खोल्दिनँ भन्नुभएको छ, अहिले म केही बोल्दिनँ, तर यो विषयमा बोल्दिनँ भन्नुभयो, चाँडै उहाँ आउनुहुन्छ।
भरे बेलुका हो कि भोलि बिहान उज्यालो नहुँदै हो?
अर्थात् रवि के पूर्वपक्ष गएपछि आउनुहुन्छ, सरेन्डर गर्नुहुन्छ उहाँ अदालतमा?
कहिले आउनुहुन्छ?
के लाग्छ तपाईँलाई?
खै हेरौँ कहिले आउनुहुन्छ, हेरौँ।
प्रहरीले पक्रिन्छ सरकारले?
जीवी राई आउन साथ यो सबै सोल्युसन हुन्छ,
जीवी राई आयो झन् रवि फस्छ भन्छन् मान्छे।
फस्दैन, त्यो आधारै छैन कि, किनभने जीवी राईले गरेका काम कारबाहीमा अहिले रवि लामिछानेलाई के जीवी राईले गरेको सबै रवि लामिछानेले भन्ने मान्छेहरूले उसको सहकारीको अध्यक्ष को हो? जीवी कि रवि
जीवी नि
हो? अनि त्यहाँबाट जीवीको केसलाई रविसँग ल्याउन मिल्छ?
चेक जति उहाँले काट्ने पैसा जति रविले चलाउने, अचम्म रहेछ सर।
गोर्खा मिडिया दर्ता गर्दा अनि त्यहाँ सहकारीको पैसा कसले काट्यो?
मैले यो अन्त्यमा
सहकारीको सञ्चालक समितिको चाहिँ नि ऊ छैन
कहाँ भने केही माइनर छैन, केही छैन, एकल रूपमा हो, दनादन, आफै अध्यक्ष, आफै झाँक्री, आफै बोक्सी हो त
हो। त्यो गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले आँखा चिम्लेर बसेको थियो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई तान्नु पर्दैन।
सर।
त्यो गोर्खा मिडियाको कानुनी सल्लाहकार त्यति बेला को थियो? गोर्खा मिडियाको कानुनी सल्लाहकारले पनि केही लिगल एडभाइस त दिनु पर्थ्यो होला नि त। मैले तलब खाएँ जेसुकै गर भनेर हिँड्न मिल्छ?
अब यो त कानुनी पाटो सर। अन्त्यमा एउटा मनमा लागेको प्रश्न, सबैले भन्छन् रविसँग यत्रो पैसा आयो कहाँबाट सर?
रविसँग पैसा आएकै छैन।
एउटा त्यो बेलासम्म उहाँ के हुनुहुन्थ्यो, एउटा पत्रकार हुनुहुन्थ्यो, तलब कति थियो, पछि आएर उहाँको 5 लाख भयो। एक वर्षमा कति हुन्छ? 12 पञ्चे 60। 2 वर्षमा कति हुन्छ? करिब करिब 1 करोड 20 लाख, बढी भयो भने 2 करोड। अनि त्योभन्दा पहिले उहाँ बाहिर हुनुहुन्थ्यो।
रविसँग म यहाँलाई भन्छु एउटा कुरो म तपाईँलाई भन्छु,
म भन्नु न, पछिल्लो 8 वर्षको यो टेन्टेटिभ उहाँको 72 यताकोलाई मात्र हेर्ने हो भने 12 पञ्चे 60 भनेपछि 60 इन्टु 8 आफै हिसाब गर्नुहोस् कति हुन्छ, 27 करोड पुग्छ। कहाँबाट आयो पैसा?
मैले सुन्नुहोस् न, निकिता पौडेलसँग विवाह गरेको कति भयो?
के होला एक्स्ट्रा सोर्स के भयो होला? 5 वर्ष 6 वर्ष
5-6 वर्ष भयो। निकिता पौडेलसँग विवाह गर्नुभन्दा अगाडिको रवि लामिछाने र निकिता विवाह गरेर ल्याउँदाको मेरो घरमा यति पैसा छ, मेरो श्रीमतीले यति पैसा ल्यायो भनेर देखाएर मार्केटमा सो गरेर हिँड्नुपर्ने हो। निकिता पौडेलको हिजोको मैले भन्दा निकिता पैसा सबै सुन्नुहोस् न, म यहाँलाई भन्दैछु,
कहाँबाट ल्यायो भन्ने त्यही त मैले भने। रविजीको एकाउन्टमा अवैधानिक रूपमा यति करोड आयो भन्ने लिगल छोडे अवैधानिक भनेको छ। अझ फेरि सोर्स नखुलेको
मैले त अवैधानिक उसले भन्छ, उसले भन्ला, तर के हो भन्दाखेरि उद्धव पौडेल साधारण घर परिवारको मान्छे होइन। उद्धव पौडेल भनेको जग्गा जमिन काठमाडौँमा, अहिले काठमाडौँमा हिजो
टक्क हालिदिनु भयो उहाँले आफ्नो ज्वाइँको नाममा, ज्वाइँको नाममा हालिदिनु भयो, ज्वाइँ साहब भनेर।
एक लाख रोपनी जग्गा भएको, सुन्नुहोस् न, हिजो काठमाडौँमा 1 लाख रुपियाँ रोपनी भएको जग्गा आज 1 करोड आनाको छ। चाबेलको एरियामा उहाँको जुन हिजो के थियो भन्दा के भन्थ्यो चाबेलमा के गोपीकृष्ण हल,
ओम हस्पिटल, गोपीकृष्ण हल, दुनियाँ छ नि
त्यो ओम हस्पिटल गोपीकृष्ण हल, हिजो गोपीकृष्ण हिल कसको थियो, हल कसको थियो?
निकिताको।
निकिताको थियो। आज त्यहाँको एक आना जग्गाको मूल्य कति छ? 1 करोड छ। मालपोतको सूचीमा मूल्याङ्कन हेर्नुभयो भने पनि
त्यो जग्गाको पैसा हो त्यसो भए,
जग्गा जमिनको पैसा मैले जग्गा बेचेर मेरो ब्याङ्कमा ल्याएँ भन्नुपर्छ?
रियल इस्टेटकै हो त्यसो भए,
रियल इस्टेटको आफ्नै पैसा, आफ्नै रियल इस्टेट पनि होइन, आफ्नो घरियासी जग्गा बेचेको पैसा हो, बाउले दिएको पैसा हो, यो लिगल पैसा हो।
तपाईँलाई लाग्छ यो पैसा लिगल हो त्यसो भए?
प्रमाण अदालतमा हामी पेस गर्छौँ, उहाँ निष्कलङ्क छुट्नुहुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, Thank you sir.
दर्शकवृन्द, खगेन्द्र प्रसाद चापागाई हुनुहुन्थ्यो आजको अतिथिको रूपमा हामीसँग, रवि लामिछानेको अधिवक्ता, उहाँको पक्षको वकिल। उहाँसँग समाधान म पनि बिदा हुन्छु। नमस्कार।